सबैलाई नमस्कार है। हामी आज पलङबारी ग्राम सुधार समिति साथै पलङबारी युवा सङ्घ आज हामी विशेष हाम्रो मामा ललित राईको घरमा आएको छौँ र उहाँको छोरा, एकमात्र छोरा दिपेश राई, जसको श्रीमती सीता राई हाम्रो बुहारी भनौँ र उहाँको शारीरिक अवस्था भनौँ, उहाँको दुवै किडनी फेल भएकोले उहाँको अवस्था एकदमै शोचनीय अवस्था छ र हामी यसमा दुखित परिवारसँग हामी साथमा छौँ। साथै उहाँको अहिले उपचार सिलगढीको निजी नर्सिङ होममा भइरहेकोले गर्दाखेरि जसको निम्ति तपाईँलाई सबैलाई थाहै छ है, अर्थको धेरै आवश्यकता पर्न जान्छ र यहाँ घरको मामा घरको पनि अलिकति अवस्था, आर्थिक अवस्था त्यस्तो नभएकोले गर्दा सबैले नै आज हामीले होइन सबैले नै एउटा सहयोग हात बढाएको छौँ र सबैले नै सहयोग गर्दै आइरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै तपाईँले अझै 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 सहयोग गरी यस दुःखको घडीमा हाम्रै गाउँलाई, हाम्रै गाउँको यस हाम्रै परिवारको एक सदस्यलाई सहयोग गरिदिनुहुन्छ भने र उहाँको जीवनलाई अझै राम्रो बनाइ लगिदिनुहुन्छ भने अनुरोध गर्दछु। साथै र जति पनि आजसम्म हामी पलङबारी युवा सङ्घबाट उसको निम्ति सहयोगको निम्ति समाज अगाडि हामीले पत्रचारहरू गरेको थियौँ र त्यो मुताबिक धेरैले नै सहयोग गर्नुभएको छ, जसको निम्ति हामी सम्पूर्ण युवा परिवार, युवा सङ्घ र पलङबारी गाउँबाट नै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने सहयोग गर्नुहुने हाम्रो समाज जति पनि वरिपरिको छरछिमेकी गाउँ समाजहरू हुनुहुन्छ उहाँको नाम यस प्रकारले दिन चाहन्छु म। सर्वप्रथम देवी परिवार धुसिनी 2750 रुपियाँ, जेजेवाइसी नयाँ कमान 7250 रुपियाँ, सृजना परिवार घयाबारी 8217 रुपियाँ, युवा परिवार सिंगबली 2500 रुपियाँ, शान्ति परिवार नयाँ कमान 3750 रुपियाँ, नारी जागृति सङ्घ सिंगबली 2300 रुपियाँ, धुसिनी चिनियाटार 1870 रुपियाँ गरी जम्मा 28,637 रुपियाँ आज हामीले गाउँका जो भाइका बाबा हुनुहुन्छ उहाँलाई सुम्पिएका छौँ। र यसरी नै सबैले यसरी नै एकजुट भएर एक थुकी सुखी नदी भएर नै आर्थिक सहयोग पुर्याइदिनुहुन्छ भन्ने आग्रह गर्दछु। धन्यवाद।